यो दुईटा कुराको उद्देश्यले हामी यहाँ जम्मा भइरहन्छौँ बेला बेलामा। पहिलो चरणमा चाहिँ खास गरिकन चाहिँ वनजन्तु वन्यजन्तु को प्रभाव परेको खण्डमा, वन्यजन्तुबाट केही क्षति भएको खण्डमा नेपाल सरकारले अथवा स्थानीय सरकारले अथवा कुनै पनि निकायले, निकुञ्ज जुनसुकै निकायले के के सुविधाहरू सेवाहरू तपाईँहरूले प्रदान गर्छ त्यो बारेमा थाहा छ कि छैन होला, छ भने त्यसको प्रक्रिया थाहा छ कि छैन होला, यदि प्रक्रिया पनि थाहा छ भने तपाईँहरूले के गाह्रो परेको होला भन्ने विषयमा चाहिँ सुरुमा चाहिँ छलफल गर्ने र दोस्रो चरणमा चाहिँ ती समस्याहरू छन् भने, प्रक्रियाका अप्ठ्याराहरू छन् भने त्यसलाई समाधानका लागि दबाब दिने, यो दुईटा उद्देश्यले हामी यहाँ भेला भएका छौँ। र यस्तो छलफलहरू करिब करिब 6-7 महिनामा हामी पटक पटक गर्छौँ, पकेट पकेट फरक फरक ठाउँमा हामी गर्छौँ, युवाहरूसँग गर्छौँ, अरू समुदायका चाहिँ अरू उमेर समूहका मानिसहरूसँग गर्छौँ, होइन, विद्यालयमा विद्यार्थीहरू बालबालिकाहरू अलि 8, 9, 10 क्लास पढ्ने बालबालिकाहरूसँग गर्छौँ, अनि अभिभावक शिक्षकहरूसँग गर्छौँ। यसरी भिन्न भिन्न छलफलहरू मार्फत हामीले मैले अघि बताएका विषयहरूमा चाहिँ खास गरी वन जङ्गलबाट परेको समुदायमा परेको प्रभावका विषयमा, त्यसको असरका विषयमा चाहिँ बुझ्ने र त्यसबाबत नेपाल सरकारले सम्बद्ध निकायले भनौँ न, जवाब दिने निकायले चाहिँ के सुविधाहरू प्रदान गर्छ, त्यसका लागि ऐन कानुन नीति नियम के छ त्यो बारेमा तपाईँहरूलाई जानकारी गराउने यदि छैन भने, र त्यो जानकारी पाइसकेपछि त्यसको प्रक्रियाको बारेमा बुझ्ने र त्यो प्रक्रिया अन्तर्गत चाहिँ क्षतिपूर्ति दाबी गर्ने, क्षतिपूर्ति लिने, यदि प्राप्त भएको छैन भने किन भनेर तपाईँहरूले प्रश्न गर्न सक्ने हुने भन्ने हाम्रो उद्देश्य हो। पनि त्यही विषयमा खास गरी आजको अलिकति हाम्रो फोकस एरिया भनेको चाहिँ युवाहरू हो। अलिकति युवाहरू चाहिँ क्लबमा विभिन्न खालको चाहिँ समूहमा आबद्ध तपाईँहरू हुनुहुन्छ, त्यो बाहेक अलिकति पाको उमेरका पनि आउनु भएको छ, त्यो झनै राम्रो भयो। अनि र पाको उमेरका लागि हाम्रो गोलघर संवाद अर्को अझ विशेष छुट्टै छलफल पनि हुन्छ र त्यो छलफलको आधारमा मैले अघि पनि बताएँ तपाईँहरूलाई। अब हाम्रो हरि सरले चाहिँ विविध जानकारीहरू दिनुहुन्छ, खास गरिकन चाहिँ यो तपाईँहरूको लागि क्षतिपूर्ति सम्बन्धी अरू व्यवस्थापन के कसो छ, हाम्रो दायित्व के हो, यो वन जङ्गल र हामी नजिक बसिसकेपछि हाम्रो पनि केही दायित्वहरू छ होइन, वन जङ्गल वन्यजन्तुलाई सँग चाहिँ सह अस्तित्व, वन जङ्गल र वन जङ्गलबाट हामीले पनि केही लाभ लिने र हामीबाट चाहिँ वन जङ्गल संरक्षणमा पनि हाम्रो पनि केही भूमिका छ भन्ने हिसाबले पनि हाम्रो दायित्व छ। र त्यस पछाडि चाहिँ संरक्षण गरिरहँदाखेरि अब सँगै सुतेपछि खुट्टा लाग्छ भने जस्तै गाडी चढ्न चढेपछि एक्सिडेन्ट परिन्छ कहिलेकाहीँ, अब एक्सिडेन्ट परिन्छ भनेर गाडी चढ्न छोड्न पनि मिलेन। त्यस्तै गरी वन जङ्गलको क्षेत्रमा बस्नु पनि पर्छ, वन जङ्गल हामीलाई चाहिन्छ पनि, वन्यजन्तु प्रभाव पनि कहिलेकाहीँ परिरहन्छ, त्यसलाई न्यूनीकरण पनि गर्दै लाने र क्षतिपूर्तिको चाहिँ सहजता चाहिँ होस् भन्ने यसको उद्देश्य हो। म यति भन्दै होला तपाईँहरूलाई नबुझेको कुरा, आफूलाई भन्न मन लागेको कुरा, तपाईँहरूले भोगेको समस्या, तपाईँहरूको अप्ठ्यारा मजाले छलफलमा कुराहरू राख्नुहोला। हामीले यो चाहिँ रेकर्ड गरेर रेडियोमा पनि प्रसारण गर्छौँ, पछि तपाईँहरूको स्थानीय रेडियोमा पनि प्रसारण हुन्छ। आज हामीसँग भिडियो चाहिँ छैन, अर्को छलफलमा भिडियोमा पनि हामी भिडियो पनि बनाउँछौँ यस्तो कार्यक्रमको। यति भन्दै म चाहिँ तपाईँहरूसँग अहिले चाहिँ छुटेँ। धेरै धन्यवाद।